ल, स्वागत छ तपाईलाई यो भिडियोमा। यो भिडियोमा रहेर भर्जिनिया वुल्फले दिएको स्पिच प्रोफेसन्स फर वुमनको समरी नेपालीमा एकदमै क्लियरली बुझ्नेछौँ। ल, अब दायाँ बायाँ नगरी सुरु गरिहालौँ। प्रोफेसन्स फर वुमन भर्जिनिया वुल्फले 1931मा एउटा महिलाहरूको कार्यक्रममा दिएको स्पिच हो। उनले यो स्पिचमा महिलाहरूले आफ्नो करियर बनाउँदै गर्दा सामना गर्नुपर्ने च्यालेन्जहरूको डिस्कस गरेकी छन्। उनले स्पिचको सुरुवातमा कसरी यो राइटिङ पेसा उनको लागि सुरु गर्न सजिलो थियो त्यो बताएकी छन्। सुरु गर्न धेरै पैसा पनि नचाहिने र त्यस्तो हायर लेभलको एजुकेसन पनि नचाहिने, तैपनि उनले यो पेसामा थुप्रै अदृश्य चुनौतीहरूको, च्यालेन्जहरूको सामना गर्नुपर्ने कुरा बताएकी छन्। वुल्फका अनुसार राइटिङ प्रोफेसनमा आउन चाहने जो कोही महिलाले मुख्य गरी दुईवटा ठुला च्यालेन्ज फेस गर्नुपर्छ। First, the angel in the house. अब त्यो एन्जल को हो त? एन्जल ती हुन् जो एकदमै निस्वार्थ छिन्, जसमा अरूको लागि सधैँ सहानुभूति हुन्छ, जसको रूपले सबैजना मोहित हुन्छन्, जसले घरको सम्पूर्ण कामहरू एक्लै समेट्ने क्षमता राख्छ। उनी आफ्नो परिवारका सदस्यको निम्ति सधैँ सेक्रिफाइस गर्न तयार हुन्छन् र अझै महत्त्वपूर्ण कुरा, उनी पवित्र छिन्। हो, यो अब्स्ट्याकललाई, यो अवरोधलाई राइटरले मार्नु पर्यो। भर्जिनिया वुल्फले राइटिङको सुरुवात गर्दा आफूलाई एन्जल इन the हाउसले एकदमै डिस्टर्ब गरेको कारण त्यसलाई मार्नु परेको कुरा बताएकी छन्। त्यो मार्नुको मतलब के हो त? एन्जल इन the हाउसलाई कसरी मारिन् तिनले? जब उनी लेख्न सुरुवात गर्थिन् तब उनको माइन्डमा यो काम बाँकी छ, अरे त्यो काम पनि बाँकी छ, समयमा काम सकेन भने बुवाले के सोच्नुहुन्छ होला, श्रीमानले के सोच्नुहुन्छ होला, सासू ससुराले के सोच्नुहुन्छ होला, घरमा केही समस्या भयो, घरको कुनै सदस्य समस्यामा पर्यो भने त म नै लागि पर्नुपर्छ, आफ्नो काम छोडेर भए पनि पुरा समय आफ्नो परिवारका सदस्यहरूको सपोर्ट गर्न लगाउनुपर्छ जस्ता कुराहरू उनको माइन्डमा खेल्न सुरु गर्थे। एन्जल इन the house उनको सोचमा थियो। सबै कुरामा सेक्रिफाइस गर्ने, आफ्नो लागि समय नै निकाल्न नसक्ने एन्जललाई आफ्नो सोचबाट मारेर, आफ्नो दिमागबाट मारेर उनले फेरि लेख्न सुरु गरिन्। यो चाहिँ पहिलो अब्स्ट्याकल भयो। उनी के भन्छन् भन्दा एन्जल इन the हाउसलाई मार्न गाह्रो भए पनि सबैजसो राइटिङ प्रोफेसन वा अन्य प्रोफेसनमा अगाडि बढिसकेका महिलाहरूले मार्न सफल भएको छन्, यो अब्स्ट्याकल हटाउन सफल भएको छन्। र अर्को अझै ठुलो अब्स्ट्याकल रहेको छ जुन भर्जिनिया वुल्फलाई लाग्छ कि अझैसम्म कसैले पनि हटाउन सकेको छैन, त्यो हो एउटा महिलाको शरीरको रूपमा आफूले अनुभव गरेका कुराहरू। त्यो शरीरमा उनले अनुभव गरेका कुराहरू आफ्नो राइटिङमा पोख्न नसक्ने, आफ्नो शरीरका अनुभवहरू व्यक्त गर्न हिचकिचाउने, व्यक्त गर्न नसक्ने। यो अब्स्ट्याकललाई किन अहिलेसम्म कसैले हटाउन सकेन त? किन हटाउन सकेन भन्दा हाम्रो समाजले सबै कुरा खुलस्त रूपमा व्यक्त गर्ने महिलालाई चरित्रहीन ठान्छ। पुरुषले आफ्ना अनुभवहरू खुलस्त रूपमा व्यक्त गर्दा त्यसलाई सामान्य लिइन्छ भने कुनै महिलाले सबै कुरा खुलस्त रूपमा पोख्दा उनमा आलोचनाको वर्षा हुन्छ, सबैले क्रिटिसाइज गर्न सुरु गर्छन्। आफ्नो सोच नभएर यो समाजको सोच भएकोले यसलाई हटाउन गाह्रो छ। र अन्तिममा उनले के भन्छन् भन्दा महिलालाई सुरुवात गर्न सबैभन्दा सजिलो पेसा राइटिङ पेसामा त यस्तो अब्स्ट्याकलहरू छन्, अरू पेसामा कस्तो होला? महिलाहरू जुन फिल्डमा लागे पनि, चाहे त्यो डक्टर, इन्जिनियर, लयर जुनसुकै होस्, महिलाले कुनै न कुनै रूपमा ती अब्स्ट्याकलहरूको सामना गर्नुपर्छ, ती दैत्यहरूसँग लड्नुपर्छ। उनले सबै प्रोफेसनमा महिलाहरू स्वतन्त्र भएर लाग्न प्रेरित गरेकी छन्। सबै प्रोफेसनमा महिला र पुरुषको बराबर हिस्सेदारी गराउनुपर्छ भनेर महिलालाई प्रेरणा दिएकी छन्। Thank you. हजुरलाई यो भिडियो हेल्पफुल लाग्यो भने लाइक र सेयर गर्न नभुल्नुहोला र एउटा कमेन्ट छोड्नुहोला। कमेन्टले मलाई इनर्जी दिन्छ। यदि क्वेसन छ, केही डाउट छ अथवा केही सजेसन छ, जे भए पनि एउटा कमेन्ट चाहिँ छोडिदिनु होला। Happy learning.